हेलो नमस्ते सेवारो फ्याफुला जय मसी सबैजनालाई। म तपाईहरुको माझमा आज अर्गानिक यो सतुवा देखाउन गइरहेको छु। म चाहिँ गाउँमा आएको छु है। अनि यो सतुवा चाहिँ रोपेको मैले लगभग 7 वर्ष जस्तो भयो। अनि 7 वर्ष जस्तोमा हुँदाखेरि अहिले चाहिँ म चाहिँ घाँस काटिरहेको छु। अनि घर छेउछाउ नै यहाँ घाँसहरू घरको छेउछाउतिर नर्कट पहिला मैले रोपेको। अनि यहाँ नर्कट सँगसँगै यो आलु बोखडाको बोट, यो आलु बोखडाको बोट है। अनि एकदमै यो 4 वर्षदेखि 5मा लाग्यो, अहिले मजाले फलिरहेको छ, ठुलो भएको छ। अनि यहाँ कुखुराको खोर, यहाँ जरिङ्गो सागहरू नखाएर त्यतिकै छ। अनि यहाँ पखान बेत, यो जिउ सड्किएको मड्किएको को यहाँ ओखती है, यो भिरमा मात्रै हुन्छ, तर यहाँ चाहिँ लिएर रोपेको यस्तो हुन्छ। बोट चाहिँ यस्तो हुन्छ। दग्दी परेकोहरूलाई यो पत्ता पनि खान मिल्छ। अनि पहिला चाहिँ भिरमा हुन्थ्यो, तर अहिले चाहिँ यसरी घरको चेपचापमै है। यहाँ पनि छ ए प्रशस्त मात्रामा, यता पनि लागेको छ, यता पनि लागेको छ। यहाँ प्रशस्त गाराको चेपचापतिर। अनि यहाँ प्रशस्त रूपमा छ लागेको है। यत्रो ठुलो ठुलो छ, यत्रो ठुलो ठुलो छ। मुला यस्तो ठुलो ठुलो छ मुला। यो चाहिँ पहिला धेरै बिक्री हुन्थ्यो। यो चाहिँ यसलाई चाहिँ मजाले सुकाएर यो मुला छ, सुकाएर यसलाई मजाले पिनेर यो मजाले हलचुल पखान बेत, सिङ्ग्रिप, काँचो दुध, काँचो अन्डा, महहरू मिलाएर है, अनि चिप्ले किराहरू टक्क मिलाएर खायो भने औषधि हुन्छ। अनि घरहरू स्याहारै छैन, घरहरू स्याहारै छैन। सबै छोरीचेलीहरू विवाह गरेर गइसके। अनि यो स्ट्रबेरी पनि रोपेको छ भाइहरूले, स्ट्रबेरी। अनि यो सतुवाको चाहिँ यस्तो हुन्छ है दाना, यस्तो हुन्छ दाना। यो चाहिँ बिउ हुन्छ यहाँभित्र। 7 वर्ष भयो है, यो मैले सानो सानो 3 पत्ती मात्रै लिएर पोटमा रोपेको, जङ्गलबाट लिएर पोटमा। अनि चाहिँ वर्षै पछि आमाले पानी लाउने गर्छन्। अनि यहाँ मसिनो बच्चाहरू पनि छ प्रशस्त मात्रामै। अनि यतातिर मसिनो मसिनो छ। अनि त्यतिर फुलहरू छ, फुल फुल्दैछन् यसरी मजाले। अनि स्याहार छैन। यो भाइले रोपेको, सुरेशले रोपेको यो फुलहरू यस्तो छ प्रियहरू। अनि विशेष गरेर मुला म तपाईँहरूलाई देखाउनु पर्यो। यो सतुवाको मुला यत्रो यत्रो छ है। यो कुखुराले खोर्सिन्छ भनेर यो बोरामा राखेको, चारैपट्टि सिङ्काहरूले बार लगाएको छ। यत्रो यत्रो हुन्छ 7 वर्षमा, यत्रो यत्रो हुन्छ प्रियहरू, 7 वर्षमा यत्रो यत्रो हुन्छ। यो अहिले सबै छ, यहाँतिर पनि छ। यत्रो हुन्छ 7 वर्षमा चाहिँ, देख्नुभयो। यो यता टुसा, अब बोट मऱ्यो, अब यो चैत वैशाखबाट ठ्याक्कै फेरि यो टुसाबाट निस्किएर बोट बन्छ। अनि यसरी यहाँ छ, यहाँ पनि छ, अनि यता यहाँ पनि छ है। तपाईँहरूले देखाउनु पर्यो। यहाँ पनि यस्तो यस्तो छ है। 7 वर्षमा यत्रो हुन्छ है। यसको खेती गर्दाखेरि चाहिँ हुनु चाहिँ हुन्छ, तर साह्रै ढिलो। यसको रिङ हुन्छ, रिङ अनुसार बढ्दो रहेछ वर्षमा। 7 वर्ष भनेपछि बुझ्नुहोस् कत्रो छ, कत्रो भयो है। यो साह्रै सानो थियो, 2 पते भनेको सानो मकैको बियाँ जत्रो पनि थिएन यसको फेद चाहिँ। अनि अहिले यहाँ मम्मीले यसो स्याहार गर्दै हुनुहुन्छ। 7 वर्षमा यत्रो यत्रो भएको छ। यसरी बारेन भने कुखुराहरूले दुःख दिन्छ है। अनि यो पोटहरूमा यसरी राखिएको छ।
अनि फुलहरू यसरी, यसको फुल चाहिँ यसरी फुल्छ। सतुवाको दाना सिड भनौँ न है, यो चाहिँ उमार्न सकिन्छ, दल राख्न सकिन्छ, यसै दलबाट पनि बनाउन सकिन्छ। अनि यहीँबाट झरेकोहरू कसै कसै मसिनो छ है, सिड बनेर झरेको। अनि यहाँभित्र पनि मसिनो सिडहरू छन्, यहाँबाट झरेर दल बनेर। अनि यसो हेर्दाखेरि चाहिँ यो सबै जङ्गल भइसकेको छ घरको साइड साइडमा। अनि यस्तो छ प्रिय मित्रहरू, म चाहिँ अहिले घरको छेउमा अनि म चाहिँ घाँस काट्दैछु। यहाँ यो वरिपरि घाँस एकदमै धेरै भएको छ। अनि यतातिर पनि यो टाइगर हिलर्सहरू पनि छन्, एकदमै धेरै छ है। यसरी तपाईँहरूकोमा मैले देखाएँ, भिडियो हेर्दै गर्नुहोला। नमस्ते, सेवारो।